आज म तपाईहरुलाई डिभी चिट्ठा घरमै बसी बसी कसरी भर्न सकिन्छ भन्ने सजिलो तरिका सिकाउन गइरहेको छु। तपाईले आफ्नो कम्प्युटरमा गुगल क्रोम खोल्न सक्नुहुन्छ। यसरी पेज खुलिसकेपछि यहाँनिर तपाईको डिभीको आधिकारिक वेबसाइट www.dvlottery.state.gov type गर्न सक्नुहुन्छ। यही नै हो डिभीको आधिकारिक वेबसाइट। अनि इन्टर गर्नुहोस्। त्यसपछि तपाईको यो पेज खुल्छ। यसमा तलपट्टि तपाईको चाहिँ बिगिन एन्ट्री भन्ने छ, यसमा गएर क्लिक गर्नुहोस्। यसरी खुलिसकेपछि तपाईको क्याप्चा कोड हान्ने ठाउँ आउँछ। यहाँनिर तपाईले आफ्नो क्याप्चा कोड हान्नुहोस्। यसमा CV44 छ अनि सबमिट गर्नुहोस्। क्याप्चा कोड हानिसकेपछि तपाईको यो पेज खुल्छ। यसमा तपाईको इन्फर्मेसन भर्नुपर्ने हुन्छ। यहाँनिर म भर्न गइरहेको छु। लास्ट नेम, फ्यामिली नेम लेखेको छ। यसमा म थापा लेख्छु। फर्स्ट नेममा निश्चल लेखेँ, नो मिडिल नेम गरिदिएँ। अनि जेन्डर सिलेक्टमा मेल गरिदिएँ। डेट अफ बर्थ भनेको छ। यसमा मन्थ तपाईँले इङ्ग्लिसमा चाहिँ कन्भर्ट गरेर राख्नुपर्ने हुन्छ। यदि तपाईँलाई इङ्ग्लिसमा कन्भर्ट गर्न तपाईँलाई चाहिँ कुन हो इङ्ग्लिस भन्ने थाहा छैन भने डेट कन्भर्टर पाइन्छ, गुगलमा सर्च गर्ने भने त्यहाँबाट चाहिँ तपाईँ कन्भर्ट गरेर राख्न सक्नुहुन्छ। म यहाँ राख्न गइरहेको छु 10 10 10 10 महिना 10 गते 1979 डेट अफ बर्थ यो। त्यसपछि तल जाने, यहाँ चाहिँ तपाईँको बर्थ सिटी लेखेको छ। यो सिटीको यसमा लेखेको छ तपाईँलाई birth city only, do not enter district, county, state, त्यो चाहिँ उल्लेख नगर्ने भनेर लेखेको छ। तपाईँ जन्मिएको ठाउँको चाहिँ गाविस अथवा चाहिँ ठाउँको नाम के छ त्यो राख्नुहोस्। म यहाँ चाहिँ रामपुर लेख्न गइरहेको छु। अनि तल जानुहोस्, काउन्ट्री वेयर you born लेखेको छ। यसमा पक्कै पनि नेपाल भनेर छनौट गर्छु मैले। तपाईँले पनि आफ्नो नेपाल छनौट गर्नुहोला। यहाँनिर Nepal. Country of eligibility for the DV program भनेको छ। यसमा चाहिँ तपाईँको कन्ट्री चाहिँ एलिजिबल छ कि छैन डिभी भर्नको लागि भनेर लेखेको। नेपाल अवश्य पनि एलिजिबल छ, त्यसो हुनाले यस लेखेको छ। यसलाई यत्तिकै छोडिदिनुहोस्। अब महत्त्वपूर्ण पार्ट भनेको फोटोग्राफ, तपाईँलाई चाहिँ फोटो कस्तो चाहिने भन्ने कुरा हो। यसमा चाहिँ फोटो सम्बन्धी टुलहरू पनि दिएको छ। यसमा 600 बाई 600 पिक्सलको हुनुपर्ने भनेर लेखेको छ। त्यो चाहिँ त्यसमा चाहिँ यदि त्यति 600 बाई 600को पिक्सलको फोटो भएन भने यो सिस्टमले एक्सेप्ट गर्दैन। अरू साइज चाहिँ तपाईँले चाहिँ रिक्वायरमेन्ट अनुसार आफै मिलाउनु पर्ने हुन्छ। साइज नमिले पनि यसले एक्सेप्ट गर्ने हुनाले तपाईँ चाहिँ साइज चाहिँ यो फोटो इन्स्ट्रक्सन टुल पेज छ। यसमा चाहिँ कति साइजको चाहिने भनेर उल्लेख गरेको छु। त्यो साइज अनुसार तपाईँले आफ्नो चाहिँ फोटो चाहिँ यहाँ चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। म यहाँ एउटा फोटो अपलोड गरेँ। अब मेलिङ एड्रेस, तपाईँलाई चाहिँ मेलिङ एड्रेस छ, तपाईँलाई चिठी पत्र आउने तपाईँको भरपर्दो ठेगाना यहाँ राख्नुपर्ने हुन्छ। एड्रेस लाइन 1 भनेर लेखेको छ। यसमा चाहिँ तपाईँ चाहिँ लेख्न सक्नुहुन्छ। मैले बेजाँड वडा नम्बर 5 लेखेँ। सिटी एन्ड टाउन लेखेको छ। यसमा चाहिँ मैले रामपुर लेखेँ। अनि डिस्ट्रिक्ट, काउन्टी, स्टेट भनेको छ। यसमा चाहिँ डिस्ट्रिक्ट पाल्पा लेखेँ। जिप कोड, जिप कोडको लागि तपाईँलाई आफ्नो जिप कोडको बारेमा थाहा छ भने तपाईँ गुगलमा सर्च गर्न सक्नुहुन्छ। गुगलमा यसरी सर्च गर्नुभयो भने तपाईँको चाहिँ जिप कोड कति हो पत्ता लाग्छ। यसरी चाहिँ तपाईँको चाहिँ प्रत्येक जिल्ला वाइज ठाउँको नामको जिप कोड दिएको छ। म यहाँ पाल्पाको खोज्न गइरहेको छु। मलाई चाहिएको पाल्पा रामपुर, पाल्पा रामपुरको 32502 रहेछ। म यही त्यो 32502 उता जिप कोड भनेको ठाउँमा राख्छु। यहाँनिर पोस्टल कोड, जिप कोड भनेको ठाउँमा मैले 32502 टाइप गरेँ। तपाईँहरूले पनि आफ्नो जिप कोड कति हो त्यो चाहिँ गुगलमा सर्च गरेर टाइप गर्न सक्नुहुन्छ। जीमा काउन्टी लेखेको छ। अब तपाईँको देश कुन हो चुज गर्नुहोस्। यहाँ नेपाल चुज गर्छु, तपाईँ पनि नेपाल चुज गर्नुहोस्, नेपाल। त्यसपछि आएर country where you live today भनेको छ। यसमा पनि नेपाल, अथवा तपाईँ कुन देशमा बस्दै हुनुहुन्छ त्यो देशको नाम चुज गर्नुपर्ने हुन्छ। फोन नम्बर अप्सनल भनेको छ, नराखे पनि हुन्छ। तपाईँलाई राख्न मन लाग्यो भने राख्न सक्नुहुन्छ। यहाँ इमेल एड्रेस भनेको छ। इमेल एड्रेसमा मैले thapa@gmail.com हाने। अनि कन्फर्म इमेल एड्रेस भनेको छ, फेरि त्यही thapa@gmail.com हाने। तपाईँले पनि आफ्नो इमेल आइडी हान्न सक्नुहुन्छ। त्यसपछि तपाईँको 12 नम्बरमा आएर what is the highest level of education you have achieve भनेको छ। तपाईँले कतिसम्म पढ्नु भएको छ, सबभन्दा माथिल्लो लेभल कति पढ्नु भएको छ, तपाईँ चाहिँ त्यो चाहिँ चुज गर्न सक्नुहुन्छ। म यहाँ मास्टर डिग्री सिलेक्ट गरेँ र तपाईँ कति पढ्नु भएको छ त्यही अनुसार तपाईँ चाहिँ चुज गर्न सक्नुहुन्छ। तलपट्टि इन्स्ट्रक्सन लेखेको छ, you must have a minimum of high school diploma भनेको छ। हाई स्कुलसम्म, हाई स्कुल भनेको नेपालको केसमा 12 कक्षा पास गरेको हुनुपर्ने भनेर लेखेको छ। यदि तपाईँ 12 कक्षा पास हुनुहुन्न भने तपाईँ चाहिँ अरू चाहिँ एक्सपिरियन्स, ट्रेनिङ वा एक्सपिरियन्स लिएको हुनुपर्छ। त्यसको लागि तपाईँको चाहिँ कुन कुन ट्रेनिङ लिएको अथवा कुन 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 क्षेत्रमा काम गरेको चाहिँ हुनुपर्ने भनेर चाहिँ तपाईँ चाहिँ यो लिङ्क दिएको छ। यसमा क्लिक गर्नुभयो भने तपाईँको त्यो लिस्ट आउँछ, अकुपेसनको लिस्ट। त्यो लिस्टमा चाहिँ ट्रेनिङ गरेको अथवा चाहिँ तपाईँ चाहिँ त्यसमा एक्सपिरियन्स छ, काम गर्नुभएको छ भने त्यस्तो चाहिँ पेसा भएको व्यक्तिले पनि 12 कक्षा पास नगरेको भए तापनि तपाईँ चाहिँ डिभी आवेदन गर्न सक्नुहुन्छ। अब अर्को 13 नम्बरमा छ तपाईँको what is your current marital status भनेको छ। तपाईँ म्यारिड हुनुहुन्छ भने म्यारिड चुज गर्नुहोस्, अनम्यारिड हुनुहुन्छ भने अनम्यारिड चुज गर्नुहोस्। म चाहिँ अनम्यारिड चुज गर्नु गइरहेको छु। यदि तपाईँ म्यारिड हुनुहुन्छ भने तपाईँ चाहिँ इन्टर स्पाउज इन्फर्मेसन भनेको छ, त्यसमा चाहिँ तपाईँ श्रीमती अथवा श्रीमानको डिटेल राख्नुहोला, अथवा बच्चा छ भने तपाईँको नम्बर अफ चिल्ड्रेन कति छ त्यो यहाँ राख्नुहोला र बच्चाहरूको पनि डिटेल राख्नुपर्ने हुन्छ। म यहाँ चाहिँ नम्बर अफ चिल्ड्रेन चाहिँ 0 राख्न गइसकेको छु।
किनभने अनम्यारिड सिलेक्ट गरेको छु मैले, अनम्यारिडको बच्चा हुने कुरो भएन। यति भरिसकेपछि लास्टमा तपाईँको कन्टिन्यू बटन देखिन्छ, त्यसमा गएर तपाईँ कन्टिन्यूमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको चाहिँ कन्टिन्यू बटनमा क्लिक गरिसकेपछि तपाईँको यो पेज खुल्छ। यसमा चाहिँ तपाईँले भरेको डिटेलहरूलाई रिचेकको लागि चाहिँ तपाईँहरूलाई दिएको छ। Last name, family name, first name, gender, date of birth सबै चाहिँ यहाँ उल्लेख गरेको छ। यदि तपाईँ चाहिँ सबै चाहिँ एकचोटि चाहिँ राम्रोसँग चेक गर्नुहोस्। यदि चाहिँ कुनै बिग्रिएको छ भने तपाईँ फेरि एडिट गर्न सक्नुहुन्छ, अन्यथा सबै ठिक छ भनेर चाहिँ तपाईँ कन्फर्म हुनुभयो भने लास्टमा गएर तपाईँ चाहिँ सबमिट भन्ने बटन छ, यसमा सबमिट भन्ने बटनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ सबमिटमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ एप्लिकेसन रिसिभ भयो भने सबमिसन कन्फर्मेसन इन्ट्री रिसिभ भनेर यसरी चाहिँ यो पेज खुल्छ, सक्सेस भनेर लेखेको हुन्छ। यसमा चाहिँ तपाईँको नाम अनि चाहिँ कन्फर्मेसन नम्बर पनि दिएको छ, 201949NEJNAY5KXM। यो चाहिँ तपाईँको कन्फर्मेसन नम्बर हो, यहाँनिर लेखेको छ कन्फर्मेसन नम्बर। त्यसपछि चाहिँ इयर अफ बर्थ भनेर 1979 छ। यो तपाईँको कन्फर्मेसन नम्बर, यसलाई प्रिन्ट गरेर राख्नु। जब तपाईँको नतिजा निस्किन्छ तपाईँ यही कन्फर्मेसन नम्बर राखेर तपाईँ चाहिँ आफ्नो नतिजा हेर्न सक्नुहुन्छ। फेरि एकपटक म फोटोको बारेमा देखाउन गइरहेको छु। 600 पिक्सल बाई 600 को हुनुपर्ने र साइजमा चाहिँ यसरी चाहिँ अनुहारको भाग कति हुनुपर्ने, टाउको र अनि चाहिँ माथिको ग्याप कति हुनुपर्ने यसरी छुट्याएको छ। घाँटीको भागहरू यसरी छुट्याएको, यो साइजको फोटो हुनुपर्ने भनेर उल्लेख गरेको छ। रिजोल्युसन चाहिँ 600 बाई 600 को हुनुपर्ने भनेर लेखेको छ। यही अनुसार तपाईँ गर्नुहोला। यसरी इमेज फाइल फर्मेटको बारेमा दिएको छ। JPEG image file size maximum size 240 kilobyte हुनुपर्ने, इमेज रिजोल्युसन 600 बाई 600 पिक्सल हुनुपर्ने भनेर उल्लेख गरेको छ। यही पालना गरेर तपाईँको फोटो तयार गर्नुहोला र अपलोड गर्नुहोला। धन्यवाद।